हामी हौसला दिउँ। यदि हौसला दिन मन छैन र नेगेटिभ कमेन्ट्स गर्नै मन छ भने पनि कमेन्ट गर्न पाउँछ, that's your opinion, comment गर्न पाउनुहुन्छ, त्यो तपाईँको इच्छा हो। तर त्यो यस्तो मजाको नेगेटिभ कमेन्ट गर्नु कि जसले गर्दा हामीलाई पोजिटिभली टर्न गरोस् कि।
सङ्घर्ष, एउटा आमाले गरेको सङ्घर्ष अथवा एउटा उनको सङ्घर्षहरू त्यो किसिमको त्यो बच्चा एकातिर रोइरहेछ, ऊ अर्कोतिर आफ्नो पीडा गीतबाट व्यक्त गरिरहेको थियो। त्यो देखिरहँदाखेरि मलाई भित्र दिलदेखि नै वास्तवमा उनको सङ्घर्षहरू यो पछि इतिहासमा कति महत्त्वपूर्ण रहला भन्ने मैले त्यो महसुस गरिरहेको थिएँ।
सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
सरस्वती रूपमा अगाडि बढ्न चाहन्छु। धेरै कुरा आज अन्य विषयमा नजाउँ, जो बहिनी पीडामा हुनुहुन्छ यति पीडामा चाहिँ नजाउँ। हिजोसम्म रविना जसरी रुनुभएको थियो त्यसरी आज हामी रोएको कुरामा नजाउँ, आज खुसीको कुरामा जाउँ। जसरी उहाँले एउटा पत्रकारितामा बढ्ने उहाँको ठुलो धोको थियो, त्यो सँगसँगै पत्रकारिता मात्रै नभएर जो सङ्गीत क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, यसमा पक्कै पनि हामी हाम्रो मिडियाको तर्फबाट, हामी सञ्चारकर्मीको तर्फबाट र सम्पूर्ण आफ्नो ठाउँबाट जसरी सहयोग गरिरहेका छौँ, यस्तै सहयोग हौसला यस्ता मान्छेहरूको लागि दिनुपर्छ जसले समाजमा दलित एउटा शब्दले हेरिन्छ, शब्दले मात्रै हेरिन्छ, ती मानवहरू पक्कै पनि साना हुन्छन्, होचा हुन्छन्, कालो रगतका हुन्छन्, यस्तो हुँदैन। जसरी एउटा फ्याक्ट, एउटा वास्तविक कुरा जसरी यसरी बताउन चाहन्छु म आज यति मात्रै भन्न चाहन्छु कि जो पश्चिमेली क्षेत्रमा एउटा वादी भनेर हेरिन्छ, मनोरञ्जनको जुन एउटा दर्जा दिएर जुन तरिकाले हेरिन्थ्यो, बाँके बर्दियाका सुरक्षा निकायदेखि लिएर त्यहाँका मानवाधिकारले जुन तरिकाले हेर्नुभयो, म आज यति मात्रै भन्न चाहन्छु कि उहाँले एउटा वादी समुदायले मात्रै रविनाले हेर्नुभएको रहेछ। जब रविना काठमाडौँ आइसकेपछि पक्कै पनि उहाँको गल्ती रहेनछ। आखिर यदि पत्ता लगाउन सकियो, खोज्न सकियो भने त पक्कै पनि केही गर्न सकिँदो रहेछ। आज त प्रष्ट रूपमा छ। बाँके बर्दिया मात्रै नभएर अन्य त्यो क्षेत्रका मानवाधिकार संस्थाले एउटा हिसाबले साथ नदिने एउटा दुःखद कुरा, आज दुःखद कुरामा नजाउँ, हामी यही भन्न चाहन्छौँ। र स्पष्ट रूपमा भन्नुपर्दाखेरि आज हाम्रो जनालय न्युज टेलिभिजनबाट यो जुन सपना गीत छ, यो गीत चाहिँ पक्कै पनि रिलिज हुँदैछ।
लाइक साहस, हिम्मतलाई आफूले आफूलाई विश्वास गर्नुपर्छ। लाइक हर, तपाईँले हार खानु भएन, चाहे त्यो लाइभमा गएर होस् या जेसुकै गुहार मागिराख्नुभयो, त्यति बेलासम्म हार माग्नु भएन जबसम्म, I mean it was like एकदम क्रिटिकल। म हेरिरहेको थिएँ, उहाँलाई फलोअप गरि नै रहेको थिएँ, बट के राइट हो के रङ हो त्यो त हामीले छुट्याउन सक्दैनौँ नि। बट अल्सो उहाँलाई फलोअप गरिरहन्थेँ। I was like यस्तो खालको घटना चाहिँ मलाई कहिले नघटोस्। उहाँले जुन तरिकाले रुँदै भनिराख्नु भएको छ, समहाउ चिसो पस्छ। I mean अझ पनि यस्तो मान्छेलाई हेला गरिन्छ। I mean म एउटा छेत्री हो, मलाई कुनै त्यस्तो, I mean I don't feel that sort of things, like खाना खानु हुँदैन, लाइक मेरो सोसाइटीमा अझ पनि हुन्छ, तर म त्यसलाई ट्रेन्डलाई फलोअप गर्दिनँ। म मेरो एउटा दाजु हुनुहुन्छ, जो चाहिँ लो कास्टको हुनुहुन्छ, त्यो म त्यो कुरालाई उ गर्दिनँ कि मलाई भोक मिठो छ, त्यसैले उहाँकै घरमा खाना खाइदिन्छु। र कति मान्छेले तैँले त्यस्तो मान्छेको उहाँ खाना खाइस् भनेर पनि भन्ने गर्छन्। That is not the point. मान्छे मनबाट स्वच्छ हुनुपर्छ, मनबाट राम्रो हुनुपर्छ, बल्ल सत्यता बाहिर उक्लिहाल्छ नि, होइन? So with this things like म एउटा कुरालाई जोड्न चाहन्छु। I mean जुन सिनारियो छ, जुन भाइलेन्स भइरहेछ, समहाउ नेपालमा एउटा न एउटा आतङ्क मचिरहेछ कि इच एन्ड एभ्री डे। त्यो I mean control पनि भइरहेछ, फेरि अझ एउटा मजा पनि आइरहेछ क्या, नयाँ नयाँ ट्विस्ट नेपालमा भइरहेछ, तर त्यसलाई अझ त्यही नेपालीहरू मिलेर सल्युसन पनि निकालिराख्नु भएको छ। So I'm very happy about it. एउटा इक्जाम्पल दिन चाहन्छु हामी नारीकै विषयको। फर the first time जब एउटा नारीले प्यान्ट लाउँदाखेरि, उहाँहरूकै कुरालाई अलिकति जोड दिन चाहिरहेको छु, होइन? प्यान्ट लाउँदाखेरि त्यो समाजले, त्यो आमा बुवाले के गाली गर्छन्, कसले के भन्छन् भनेर त्यो नारीले मतलब गरिन। सो आज हामीले जस्तो पनि फेसनेबल ड्रेसअप लाउन पाइरहेका छौँ। सो it's like यो कुरालाई चाहिँ नर्मल कुरा हो कि म भन्ने गर्छु नि, चाहे त्यो सेक्सको विषय हो, चाहे त्यो कास्टको विषय हो, जेसुकै कुरालाई नर्मल लिन सकौँ कि, अनि मात्र परिवर्तन हुनसक्छ। चेन्ज भन्ने कुरा ठुलैबाट गर्नु जरुरत छैन, चेन्ज सानै कुराबाट, टाइनी थिङ्सबाट स्टार्ट हुन्छ। त्यो नारी जसले फर्स्ट चोटि प्यान्ट लाउने ट्राई गर्यो र आज हामीले एकदम इजी हो यो, कम्फोर्टेबल ड्रेस हो भनेर लाउन पाइरहेछौँ। सो सेम विथ हर, यो कुरालाई के प्रायोरिटी दिँदैछु भन्दाखेरि I would like to wish her all the best. जुन गरिराख्नु भएको छ, आफूले आफूलाई विश्वास गरेर अगाडि बढिराख्नु भएको छ र साथमा ऊर्जा, हौसला यो कुरा भएन भने फेरि हामी ब्याकअप भइहाल्छौँ कि। सबैजनाले पोजिटिभली हेरिदिनु होला, पोजिटिभली कमेन्ट गरिदिनु होला। कतिले सोच्नु होला कि रविना बादेले जुन इस्युको लागि ऊ आएको थियो त्यो नगरेर गीततिर लागि भन्ने पनि सुनेको छु क्या मैले पनि। That is not your problem. उसले केही राम्रो गरिरहेको छ, त्यो पोजिटिभिटी माइन्डले हेरौँ न, उसले केही राम्रो गर्यो, I mean सिङ्गिङमा उसको इच्छा थियो र कसैले उसलाई स्पोन्सर गरेर उसले राम्रो भोकलमा प्रेजेन्ट गर्न सक्छ भने हामी वाह वाह भनिदिउँ। त्यति भन्दैमा तपाईँहरूको हामी पैसा खर्च हुँदैन जस्तो लाग्छ। यो अहिलेको टाइम त पैसामै दौडिरहेछन् सब मान्छे, हाम्रो क्यामराम्यानदेखि लिएर म आफै। सो I mean कसैलाई हामी हौसला दिउँ, यदि हौसला दिन मन छैन र नेगेटिभ कमेन्ट्स गर्नै मन छ भने पनि कमेन्ट गर्न पाउँछ, that's your opinion, comment गर्न पाउनुहुन्छ, त्यो तपाईँको इच्छा हो। तर त्यो यस्तो मजाको नेगेटिभ कमेन्ट गर्नु कि जसले गर्दा हामीलाई पोजिटिभली टर्न गरोस् के। लाइक सोनीका तिमी छोटो कपडा लाउँछौ, यो समाजलाई अलिकति पछि न हल्का ढाकेर लाउन भन्दाखेरि अँ यार हो कि क्या हो भन्ने टाइपको मलाई फिल गराइदिनुहोस् कि। Same with her case, like उसलाई पनि अगाडि बढाउनमा तपाईँको हात छ, हामी सबैको हात छ। सो आफूले आफूलाई त विश्वास गरेर अगाडि बढाइराख्नु भएको छ। So I would like to say all the best to this amazing beautiful lady र साथ दिनु होला सबैजना। That's all from my side. Thank you so much.
व्यक्त गर्न नसकिने किसिमको एउटा कार्य गर्नुभएको छ। प्रत्येक महत्त्वपूर्ण र समाजको लागि सर्वोत्कृष्ट कार्यहरू सबै शब्दमा व्यक्त गर्न सकिन्न। विशेष विशेष गरेर रविनाको जुन किसिमको पीडाहरू आइरहेको थियो, हैन, भाइरल भइराखेको थियो, ती पीडाहरू कसैको लागि व्यापार थियो होला, कसैको निमित्त उसको पीडाहरू, हैन, एउटा धेरै व्यक्तिहरूले कसैको पीडा त हेरी तमासा हेर्न बाहेक के नै गर्न सक्छ कतिले, होइन। तर यो बेलामा उसको वास्तविक ऊभित्र रहेको क्वालिटी के छ? के रविना वास्तवमा रविनाभित्र केही छैन त? ऊ शून्य मान्छे हो? उसलाई सबैले तिरस्कार, घृणा, उसको जिन्दगीमा कालो दिनहरू मात्रै हो त? त्यो नहेरिकन रविनाभित्र सम्भावनाहरू के छ, ऊ यो धरतीमा आइसकेपछि ऊभित्र रहेका प्रशस्त सम्भावनाहरू के छ भनेर खोजी गरेर उसलाई बाटो देखाउने जुन काम गरेको छ, वास्तवमा किशोर दाई अनि लक्ष्मण रसाइली भाइ, यहाँहरूले जुन किसिमको काम गर्नुभएको छ यो साँच्चै नै सराहनीय छ, साँच्चै नै यो सम्मान योग्य छ। र विशेष विशेष गरेर ठिक समयमा गरिएको सानो काम पनि त्यो विशाल हुन्छ एक दिन। र आज सही समयमा सही काम, यो एउटा बिउ जस्तै हो, सानो जैतुनको सानो बिरुवा अथवा बर या पिपलको सानो रायोको दाना जस्तो त्यो बिउलाई ठिक समयमा रोपियो भने त्यसले विशाल रूप दिन्छ, अक्सिजन पनि धेरै दिन्छ पिपलले। त्यस्तै रविनाको जिन्दगीभित्र रहेको सम्भावनाहरू खोजी गरेर आज जनमानसमा पुर्याउनु यो साँच्चै नै कति सम्मान योग्य काम छ। प्रत्येकले आफ्नो ठाउँबाट, प्रत्येक मिडियाले आफ्नो ठाउँबाट यस्तै यस्तै राम्रा कामहरू पनि गर्दै जाउँ र सबैले आफ्नो ठाउँबाट यति यति नै गर्ने हो भने पछि एकमुष्टमा धेरै ठुलो असल काम हुने नै हो। यस कारणले गर्दाखेरि म यो समयमा मानव सेवा आश्रमप्रति पनि धन्यवादी छु, जुन किसिमको रविनाको आगामी यो पछि यो, यो पछि यो, होइन, आज रविनाको पछाडि मानव जोडिएको छ, अब मानव सेवा जोडिँदैछ, म यो पछि यो स्टेप चाल्छु, यो पछि यो यसो गर्छु भनेर भनिरहनु भएको छ रविनाले। अनि सबभन्दा महत्त्वपूर्ण कुरा, रविनाले आज मानव सेवा आश्रम अर्को बुढानीलकण्ठको लागि म 4 बोरा चामल त्यहाँको होइन पीडितहरूको लागि सडकबाट उठाएर ल्याइएकाहरूको निमित्त म आज दान गर्दैछु भन्दै हुनुहुन्छ। आज यो संसारमा तपाईँ सम्पूर्ण व्यक्तिहरूले यसरी उसले हिजो कसैबाट आफ्नो जीवनको लागि सहारा पायो भने ऊ कसैले आजको दिनदेखि नै म प्रारम्भ गर्छु। आज यो संसारमा खराबै खराब मान्छेहरू त रहेनछ नि, असल मान्छेहरूको पनि जमात रहेछ नि भन्ने कुरा उसले महसुस गरिसक्यो। र आज यहीँबाट अब केही समयपछि उद्घोष पनि गर्दै हुनुहुन्छ उहाँले। यस कारणले गर्दाखेरि एउटा असल कामको जसरी सुरुवात गर्नुभएको छ किशोर दाई लगायत लक्ष्मण भाइ लगायत मानव सेवा आश्रमले आजको दिनदेखि नै ऊ आफै पनि हिजोसम्म कसैसँग सहारा माग्दै थियो भनेदेखि आजको दिनबाट म कसैलाई दिन सक्छु, म यो संसारमा माग्नको लागि मात्रै होइन, हात फैलाउनको लागि मात्रै होइन, म पनि अरूलाई बचाउन सक्ने मान्छे हुँ भनेर त्यो फिल महसुस गरी सक्नुभएको छ रविनाले वास्तवमा भन्ने हो भने। यस कारणले गर्दाखेरि म यो समयमा यो पलमा काम चाहिँ यो संसारमा बोल्नुभन्दा गरेर प्रमाणित गर्नु ठुलो कुरा हो। यस कारणले गर्दाखेरि एउटा अङ्ग्रेजीमा भनाइ छ, people may doubt what you say but they believe what you do. यस कारणले आज रविनाले जे काम गर्दै जान्छ अब ऊप्रति जनमानसको विश्वास बढेर जान्छ। हिजो कतिले ऊ आफै बेठिक थियो भनेका होलान्, ऊ आफै ट्र्याक आउट थियो भनेका होलान्, ऊ आफैलाई परिवारले तिरस्कार गरेका थियो होलान्, तर रविनाले आजको दिनदेखि जे काम गर्दैछ अब रविनाप्रतिको विश्वास चाहिँ पोजिटिभ विश्वासहरू चाहिँ अब यसरी बढ्दै बढ्दै जानेछ भन्ने कुरामा म विश्वस्त छु। र रेकर्डिङ्सको क्रममा उनको गीत आज जुन बेला रेकर्डिङ भएको थियो अस्तिको दिन मात्रै, अस्तिको दिन हिजो रेकर्डिङ भइराखेको थियो, यो गीत त होइन, अर्को गीत, तर यो प्रारम्भिक चरणमा त्यो गीत रेकर्ड गर्ने भन्दा भन्दै त्यो ढिलो भयो। त्यो बच्चा रोइरहेको थियो अनि अर्को कोठाबाट म यहीँ छु, म के अरे माइकबाट बच्चालाई फकाउँदै पल्लो कोठाबाट वल्लो कोठाबाट हामीले बच्चा देखाइराखेका थियौँ। अनि यसरी चाहिँ एउटा स्ट्रगल, एउटा सङ्घर्ष, एउटा आमाले गरेको सङ्घर्ष अथवा एउटा उनको सङ्घर्षहरू त्यो किसिमको त्यो बच्चा एकातिर रोइरहेछ, ऊ अर्कोतिर आफ्नो पीडा गीतबाट व्यक्त गरिरहेको थियो। त्यो देखिरहँदाखेरि मलाई भित्र दिलदेखि नै वास्तवमा उनको सङ्घर्षहरू यो पछि इतिहासमा कति महत्त्वपूर्ण रहला भन्ने मैले त्यो महसुस गरिरहेको थिएँ। र अर्को कुरा चाहिँ हरेक पुरुषहरू, शक्तिशाली पुरुषहरूको जन्म चाहिँ महिलाबाट भएको हुन्छ अथवा आमाबाट भएको हुन्छ। संसारका जतिसुकै ठुला र जतिसुकै शक्तिशाली पुरुषहरू महिला अथवा आमाहरूबाट जन्मिएका हुन्छन्। यस कारणले गर्दाखेरि आज उनको जीवनमा जुन पुरुषले जुन किसिमको व्यवहार गर्यो, जसरी रुवायो अथवा जुन किसिमको होइन दुःखको पनि एउटा पराकाष्ठा, अब त्योभन्दा उसको दुःखहरूलाई हामीले व्यक्त गरिरहँदा शब्दमा व्यक्त गर्न नसकिने पीडाहरू छन्, तर ती व्यक्तिहरूलाई एउटा स्त्रीले जन्म दिएको थियो, एउटा महिलाले, आमाले जन्म दिएको हो। त्यस कारणले गर्दा उनी हार्दिनन् र उनको जीवन, उसको आजबाट प्रारम्भ भएको यो सङ्घर्षको यो यात्रा, काठमाडौँ आएर सुरुवात भएको यो सङ्घर्ष चाहिँ वास्तवमा भोलि उदाहरणीय बन्नेछ। र सारा संसारले आज गाली गरिरहेको कतिले होलान्, कतिले ताली बजाएको होलान्, तर ती आज गाली गर्नेहरूले पनि भोलि रविनाको तारिफ गर्नेछ भन्ने कुरामा विश्वस्त हुँदै मेरो आफ्नो अलिकति बढी लामो म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार, मानव सेवा आश्रमको परिवारबाट सर्वप्रथम। तर हामीले चाहिँ मानव सेवा आश्रममा चाहिँ रविनाको समस्यालाई भन्दा एउटा परिवारको एउटा बहिनी जस्तै हुन्छ नि, बहिनी जस्तै रूपमा हेरेको छौँ। त्यो समस्यालाई नहेरिकन उहाँको समस्यालाई भुलाएर हामी अगाडि बढ्ने जसरी हुन्छ नि, एउटा अभिभावकत्व दिँदै भाइ बहिनी जसरी, दाजु बहिनी जसरी हामी यसरी अगाडि बढिरहेको छौँ। त्यो समस्याको कुरा नहेरिकन समस्या त आफै सबैले अहिले तपाईँहरूले गरिरहनुहोस्, सबै म्याक्सिमम् फोन आउँछ रातिबाट, कारबाही गर्नु पऱ्यो यस्तोहरू त राति 11-12 बजे फोन आउँछ होइन बाहिरबाट, तर थाहा नै हुँदैन कतिखेर फोन आउँछ, यो भइरहेको छ। तर उहाँको समस्याको समाधान त तपाईँहरूले गरिरहन्छ, तर हामी दिने भनेको फ्यामिली मेम्बरसिप र त्यही दाजुबहिनी त्यही एउटा अभिभावकत्व प्रदान गर्ने र सकेसम्म उहाँलाई त्यो दुःख नआओस् र कसरी हुन्छ मिलेर अगाडि बढ्ने भन्ने मात्रै हो। त्यो फेरि त्यसमै कोट्याउँदै गयो भने जो पनि आउँछ मिडिया आउँछ त्यही सोध्छ होइन, त्यो अगाडि अब बढ्ने कि त्यसलाई कोट्याउँदै फेरि अर्को आउँछ क्या हो। त्यसलाई त्यो कुरा हामीले गरिरहन थाल्यो भने त फेरि ऊ अगाडि कसरी बढ्ने, फेरि उसको त खुसी पनि जाँदैन, त्यहीमा कोट्याउँदै गयो भने चाहिँ घाउ कोट्याउँदै गयो जस्तो लाग्ने क्या। त्यसरी त्यो पक्षमा हामी नगइकन कसरी अभिभावकता प्रदान गरेर दाजुबहिनी जसरी उसको फ्यामिली मेम्बरमा कस्तो हुन्छ त्यस्तो हामीले सकेसम्म यो हामीले उसलाई घर परिवार छैन, यस्तो सपोर्ट छैन भन्ने नै कि जसरी आत्मीयता गाँसेर कसरी तपाईँहरूले गरिरहनु त्यो पाटो त तपाईँहरूले गरिरहन्छ, हामी चाहिँ त्योतिर लागिरहेको छौँ, त्यो रिलेसनसिप बिल्डिङमा मात्रै त्यसको लागि।
Thanks, special thanks Saugata sir.
त्यो ढोका थोरै लाउनु।
त्यो सँगसँगै जसरी मानव सेवा आश्रम उहाँ जस्तै थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो घरबाट टाढा रहेर मानव सेवा आश्रममा जसरी उहाँले यति साथ दिइरहनु भएको छ कि थुप्रै साथीहरूले, थुप्रै मिडियाकर्मी, थुप्रै पब्लिक, थुप्रै सहयोगी मनका धनी व्यक्तिहरूले देख्नुभएको छ। मानव सेवा आश्रम यस्तो ठाउँ हो जहाँ जान बित्तिकै धेरैको दिमागबाट जसरी सहयोग भन्ने चिज के रहेछ भन्ने त्यहाँ गएपछि स्पष्ट हुन्छ। जसरी त्यहाँ जाँदाखेरि जो वृद्ध बा आमा जसरी रोडमा लडिरहनु भएको अवस्थाबाट त्यो ठाउँमा पुग्नु भएको हुन्छ, त्यसरी उहाँ जस्तै थुप्रै व्यक्तिहरू हुनुहुन्छ मानव सेवा आश्रममा। र अहिलेसम्म 12वटा ब्रान्च छ। जसरी 12वटा ब्रान्चमा उहाँ जस्तै थुप्रै व्यक्तिहरू हुनुहुन्छ घर परिवारबाट समाज सेवाको लागि नै मानव सेवामा जसरी समर्पित हुनुहुन्छ थुप्रै व्यक्तिहरू, उहाँहरूले जसरी बताउनुभयो, जो रविनाको बारेमा पनि तपाईँले जसरी बुझ्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म के बुझाउन सक्छु, मानव सेवा आश्रम खास गरी सबै नेपालीहरूकै सहयोगबाट यो मानव सेवा आश्रम भन्ने सबै नेपालीको आश्रम हो, जो चाहिँ मुठीदानबाट सुरुवात भएर सबैले अब यो देश बनाउने मिसनमा लागेको हो। यो 82 सालभित्र नेपाललाई सडक मानवमुक्त देश बनाउने अभियानमा सबै युवाहरू एकीकृत भएर यो अभियानमा जोडिएका छौँ। तर तपाईँहरूको पनि साथ र सहयोग रहोस् भन्ने कामना गर्दै धन्यवाद।
विशेष गरेर जुन यो गीत आज रिलिज भएको छ र धेरै दर्शकहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ। र गीत जुन रिलिज भइसकेको छ, गीत सार्वजनिक भइसकेको छ, धेरै पत्रकार साथीहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश तथा विदेशबाट धेरैले रविना बहिनीको लागि र जो रविनाका 6 महिने जो बालक छन्, बालकको लागि पनि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। र विशेष गरेर आज उपस्थित हुन सक्नु भएन हाम्रो हेजनल सर, विविध कारणवश विविध कामले उहाँलाई जो यतिसम्म रविनालाई यो ठाउँमा ल्याइदिनु भयो, हेजनल सरलाई त झन् आत्मैदेखि धन्यवाद दिन चाहन्छौँ। यो सँगसँगै हामी अन्तिम चरणमा छौँ र कार्यक्रममा हामीले गीत पनि हेऱ्यौँ, एकदमै राम्रो छ, तपाईँहरूले हेरिदिनु होला हामी यही भन्न चाहन्छौँ। र जनालय न्युज टेलिभिजनबाट हामीले बाहिर पब्लिस गरेका छौँ, तपाईँहरूले हेरेर साथ सपोर्ट माया हौसला अनि बहिनीको लागि सुझाव पनि दिनुहोला, हामी यही भन्न चाहन्छौँ। अन्तिममा छौँ बहिनी, वा जुन हाम्रो धेरै पत्रकार साथीहरू आउनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ र जुन गीत बाहिर आएको छ र आज विशेष रूपमा त हामीले आत्मैदेखि धन्यवाद दिनुपर्ने व्यक्तित्व जो किशोर सुनुवार दाई अनि त्यस्तै गरी हेजनल सर आउनु भएन, हामी अलिकति दुःखमा पनि दुःख जस्तै लाग्यो, तर आउन सक्नु भएन पनि ठिकै छ, कामले आउन सक्नु भएन। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जनालय न्युज टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णहरूमाझ म नमस्कार गर्न चाहन्छु र धेरै पत्रकार साथीहरू पनि आउनुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मात्रै मेरो गीत, पहिलो गीत मेरो भनौँ विमोचन भएको छ। म यसमा धेरै नै खुसी छु र दुःखी पनि छु, किनकि हाम्रो आदरणीय किशोर दाई अनि हाम्रो जुन जसले मलाई पहिलोपटक साङ्गीतिक यात्रामा ल्याउनु भयो, पाइला चाल्न सिकाउनु भयो हाम्रो हेजनल दाई, आज उहाँ दाई विविध कारणवश आउन सक्नु भएन, उहाँको अर्को ठाउँमा पनि काम पर्यो, त्यसैले उहाँ आउन सक्नु भएन। र किशोर दाईको पनि काम पर्यो, उहाँ आउन सक्नु भएन। र देश विदेशबाट पनि मलाई धेरैले हेल्प गर्नुभयो, यहाँ कि आज विष्णु धिताल दाई मभन्दा पनि धेरै चौगुना खुसी हुनुहुन्छ। उहाँ दाईलाई सबु सुनार दिदी जसले मलाई यहाँसम्म ल्याउनलाई धेरै निकै मेहनत गर्नुभयो र ईशा सुनार दिदी जो मेरो बाबुको लागि उहाँले आफ्नो अभियान चलाएर सहयोगी, ईशा सुनार भन्छ, सरी, ईशा गुरुङ दिदी, ईशा गुरुङ दिदीले चाहिँ मेरो बाबुको लागि अभियान चलाएर 1,15,000 हस्तान्तरण गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू पनि धेरै सहयोगी मनमुटुहरू हुनुहुन्छ, जस्तै इन्डियामा बसेर लक्ष्मण विक दाई, हिमलाल विक दाईले पनि एकदम सहयोग र साथ सपोर्ट दिनुभएको छ। उहाँलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज मेरो सपना गीत विमोचन समारोह भएको छ, जस्तै ठाउँ के अरे दिया मिडिया स्टुडियो अनामनगरमा रहेको छ। र मेरो भनौँ व्यवस्थापन चाहिँ आज रिलिज चाहिँ जनालय न्युज टेलिभिजनबाट भएको छ र जनालय न्युज टेलिभिजनबाट तपाईँहरूले पक्कै पनि मेरो गीत हेरिदिनु हुनेछ, लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहुनेछ। र गीत कस्तो छ, कस्तो लाग्यो, कस्तो बनाउनु पर्ने हो तपाईँहरूले कमेन्टमा लेख्नुहोला। राम्रो पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्नेछ, तपाईँहरूको जिन्दगीमा पनि मेल खानेछ भन्ने मलाई आशा, पूर्ण आशा लिएकी छु। र यस्तै गरी मसँग आज मानव सेवा आश्रमको दाईहरू पनि हुनुहुन्छ, जो अघि पनि हुनुहुन्थ्यो, के अरे सौगात श्रेष्ठ दाई र मन्जु आचार्य दिदी आउनुभएको थियो। अहिले मेरो बाबु पनि उहाँहरूसँग नै छ र उहाँहरूले नै हेरिरहनु भएको छ। उहाँ मेरो एउटा घरको फ्यामिलीको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र आज यहाँ सुमन मानव सेवा दाई र रामजी दाई आउने भन्ने कुरा थियो, तर उहाँहरूको पनि यस्तै प्रोग्राम अर्को ठाउँमा परेको हुनाले उहाँहरूको इम्पोर्टेन्ट भयो र मैले नै उहाँहरूलाई दाई तपाईँहरू उता जानुहोस् त, यतातिर म ल्याउँछु भन्ने कुरा भएको छ। र हजुरहरूले नै गरेको आज मलाई सहयोगको आवश्यकता जतिखेर थियो हजुरहरूले मलाई सहयोग गर्नुभयो र मैले सहयोग पाएँ। आज म तपाईँहरूकै कारणले म यहाँसम्म आइपुगेँ, म नेपालको छोरी बन्न पुगेँ र तपाईँहरूको दुःखको आवाजलाई पनि म उठाउन सक्छु। ममा पनि म आफै पीडित छु, त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ र सबैलाई राम्रोसँग थाहा छ। र जुन तपाईँहरूले रकम मलाई पठाउनु भएको छ त्यो रकम मैले राखेकै छु। मैले त्यस्तो अब यस्तो ठाउँमा खर्च गर्यो यस्तो गर्यो भन्ने कुराहरू पनि आउला, तर त्यो रकम खर्च भएको छैन। र जस्तो ममाथि भनौँ, जस्तो ममाथि आज ममाथि वज्रपात भयो त्यस्तै वज्रपात अरूमा पनि परेको छ। र मेरो छोरालाई अहिले मानव सेवा आश्रमदेखि नै सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई मानव सेवा आश्रमले नै के अरे बाबुलाई उपचार गरिरहेको छ र हजुरहरूले पनि जुन पैसा पठाउनु भएको छ त्यसले नै उपचार भइरहेको छ बाबुको। र कहिले मानव सेवा आश्रमदेखि त कहिले हजुरहरूले नै पठाएको रकमबाट, हजुरहरूले पठाएको मायाबाट भनौँ बाबुको उपचार भइरहेको छ अहिले गङ्गालाल र टिचिङ हस्पिटलमा। र म तिनै पैसाबाट, म तिनै रकमबाट आज मानव सेवा आश्रमलाई 4 बोरा चामल उपलब्ध, खाद्यान्न सामान मैले उपलब्ध गराइदिँदैछु। र म तिनै पैसाले आज मेरो बाबुको लागि उति भनौँ अहिले पैसा चाहिएको छैन। र हजुरहरूले यदि पैसा उठाउँदै हुनुहुन्छ भनेपछि तपाईँले त्यो पैसा नउठाउनु होला, किनभने म जस्तै अरू पनि धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई दिनुहोस् त्यो। अहिले मलाई चाहिँ चाहिएको छैन। यदि चाहिएको खण्डमा अझै पनि हामी तपाईँहरूलाई अपिल गर्नेछौँ, चाहिएको खण्डमा हामी तपाईँहरूलाई भन्नेछौँ र तपाईँले त्यतिखेर दुःख कष्ट गरिदिँदा हुन्छ, किनभने बाबुको लागि अहिले चाहिएको छैन। र धेरै दाईहरू दिदीहरू पनि लागि पर्नु भएको छ। र मानव सेवा आश्रम तपाईँले त्यो पैसा मानव सेवा आश्रमलाई दिन पनि सक्नुहुन्छ त्यो रकम, किन भनेपछि त्यो आश्रममा रहेका हरेक मानव सेवा आश्रममा रहेका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यस्तो हुनुहुन्छ कि तपाईँ आउँदाखेरि पनि रुनुहुन्छ र तपाईँको आफ्नो तपाईँले दिन्न भने पनि तपाईँको आफ्नो हृदयले नै, तपाईँको मनले नै त्यहाँ तपाईँलाई सहयोग गर्न आफै बाटोतिर तानेर लान्छ। त्यस्तो ठाउँ छ मानव सेवा आश्रम, जसले के मानव सेवा आश्रमले मेरो त्यत्रो दुःख मेरो नै बिर्साइदियो। बिर्सेको त मैले दुःखलाई कसरी बिर्सिन सक्थेँ र बिर्सिन त सक्दैन, तर म उहाँहरूकै दुःखमा रम्न सिकिसकेकी छु। उहाँहरूको दुःखलाई आफ्नो दुःख सम्झिन्छु, आफ्नो दुःखलाई मेरो दुःखलाई उहाँहरूले आफ्नो दुःख सम्झिनुहुन्छ। भनेपछि तपाईँले त्यो रकम मानव सेवा आश्रमको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि पनि दिन सक्नुहुन्छ। र कतिपयले बेफाल्तुको रूपमा पनि हजुरहरूलाई ब्ल्याकमेल गर्न सक्छ, तपाईँहरू त्यसमा सजग रहनुहोला, म यो पनि भन्न चाहन्छु। र अहिले मेरो बाबुको लागि कुनै पनि आवश्यकता परेको छैन। यदि तपाईँ आफ्नो मनबाटै गर्छु नै भन्नुहुन्छ भनेपछि त्यो तपाईँले आफ्नो मनदेखि गर्न सक्नुहुन्छ। र तपाईँले मलाई दिनुपर्ने रकम जुन छ त्यो रकम तपाईँले कुनै राम्रो काममा लगाउनुहोस्, कुनै राम्रो भनौँ राम्रो ठाउँमा प्रयोग गर्नुहोस्, त्यसमा पनि हुन्छ। र समाजसेवीको लागि अब मान्छेहरूले धेरै धेरै नाटकहरू पनि गरिरहेका छन्, कतिपय देखिरहेका छौँ हामीले। र यदि तपाईँ समाजसेवा गर्न नै चाहनुहुन्छ भने चाहिँ आफ्नो मन एकदम सफा राखेर गर्नुहोस्। र समाजसेवीहरूलाई मैले कति मेरै बारेमा भनौँ, अब म अरूको बारेमा त किन खोदलो, मेरै बारेमा दाईहरू लाग्नुभयो, धेरै लाग्नुभयो र धेरैलाई कस्तो कमेन्टहरू आयो भने चाहिँ यो रविना यस्तो यस्तो भन्दाखेरि, तर अहिले वास्तविक बुझ्दै बुझ्दै जाँदाखेरि त आखिर मेरो गल्ती त थिएन, तर मेरो गल्ती कुनै ठाउँमा छ छैन म भन्दैन, होला मेरो गल्ती पनि, मैले भनौँ मैले थाहा नपाएको गल्तीहरू होला, त्यो आफ्नै ठाउँमा छ, तर गल्ती पनि देखाउनुको सीमा हुन्छ। यदि तपाईँहरू त्यो काम गर्न सक्नुहुन्न भनेपछि कुनै समाजसेवी छ भनेपछि त्यसलाई पनि त्यो काम गर्न दिनुहोस् न, तपाईँहरू किन रोक्नुहुन्छ त्यो कामलाई? म आफै पनि भन्छु, कतिपय मान्छेहरूले आफूले त गर्दैन गर्दैन अरूलाई पनि रोक्न खोजेको हुन्छ, अरूलाई पनि भड्काउन खोजेको हुन्छ। र म हाम्रो समाजसेवीहरूलाई म के भन्न चाहन्छु भनेपछि धेरै सहयोगी मनहरू हुनुहुन्छ, तपाईँहरू नहडबडाउनुहोस्, नआत्तिनुहोस्, नडगमगाउनुहोस्, आफ्नो कदमहरू अगाडि बढाउँदै रहनुहोस्। जस्तो कि 100जना अब हुन्छ नि, 100जना मान्छेहरूमा एउटालाई जित्नु परेको छ भनेपछि त्यसलाई गिराउनलाई धेरै मान्छे लागिरहेको हुन्छ, यानि कि आफ्नै मान्छेहरू पनि लागिरहेको हुन्छ, जस्तो मेरो जीवनमा पनि भयो। त्यसैले तपाईँहरू नहडबडाउनुहोस्, नडगमगाउनुहोस्, आफ्नो पाइलाहरू अगाडि शिखरमा चाल्दै लिनुहोस्। र तपाईँलाई साथ दिने हजारौँ, एउटा नराम्रो मान्छे, दुईवटा नराम्रो, तिनवटा नराम्रो मान्छेले केही पनि गर्दैन, हजारौँ राम्रो मान्छेहरू हुनुहुन्छ, हजारौँले तपाईँलाई राम्रो काम गर्नुभएको छ भने चाहिँ साथ सपोर्ट दिनुहुन्छ। र त्यसै गरी म मानव सेवा आश्रमको लागि आश्रममा जसरी बसेँ मैले अरूलाई पनि सेवा गर्न सक्छु भन्ने मेरो मनमा आयो र म बाबुलाई अहिले त्यो पैसा चाहिएको छैन, मैले राखिरहेको छु र कुनै बेला मैले त्यो पैसा मैले बाबुको लागि उपचारमा लगाइरहेकी पनि छु र मैले त्यो पैसा कुनै यताउति मैले भनौँ आफ्नो दैनिक जीवनमा मैले उपयोग गरेकी छैन। त्यो पैसा मेरो बाबुको भनौँ कुनै बेला दाईहरू आफै जानुहुन्छ मानव सेवा आश्रमदेखि, उहाँहरूले नै पैसा खर्च गर्नुहुन्छ मानव सेवा आश्रमदेखि नै। भनेपछि कहिले म एक्लै गएको बेला म लिन त म साथीहरू लिएर जान्छु, म एक्लै यताउति हिँड्ने गर्दैन र म आफू तपाईँहरूले पठाएको पैसा पनि मैले चलाइराखेकी छु। र यसै गरी यदि मेरो बाबुभन्दा पनि कोही सिकिस्त छ भनेपछि म यो पैसा उहाँहरूलाई पनि दिन सक्छु, किनभने हजुरहरूले पठाएको पैसा हो, त्यो मेरो पैतृक सम्पत्ति, मेरो आफ्नो सम्पत्ति होइन त्यो। र हजुरहरूले पठाएको र म अरूलाई पनि म त्यो पैसा लगानी लगाउन सक्छु, लगानी भन्नाले पनि म अरूलाई पनि दिन सक्छु। जस्तै म जस्तै पीडित कोही यदि त्यो पैसाले यदि कोही बच्चा बाँच्छ, कोही आमा बुवा बाँच्नुहुन्छ भनेपछि त्यो पैसा मलाई दिन मलाई केही पनि हतार छैन। र त सहयोगी मनहरू जसरी म माथि मानव सेवा आश्रमले तपाईँहरूले जगाउनु भयो त्यस्तै हजुरहरूमा पनि जाग्नेछ र अहिले मेरो बाबुको लागि त्यस्तो कुनै पनि रकम ठुलो रकम सङ्कलनमा नलागिदिनु होला र तपाईँ आफ्नै मनदेखि गर्न चाहनुहुन्छ भनेपछि गर्न सक्नुहुनेछ र त्यो पैसाले चाहिँ म मेरो मानव सेवा आश्रममा नै म त्यो सङ्कलित गर्नेछु। र धेरै आमा बुवा, धेरै दाजुभाइ दिदीबहिनीहरूले त्यही पैसाले भनौँ खाद्यान्न सामग्रीहरू, कपडा लत्तो सबै त्यही पैसाबाट पाउनुहुन्छ, किनभने डोनेसन कुनै पनि लिएको छैन मानव सेवा आश्रमले। मुठी मुठीबाट चलेको मानव सेवा आश्रम हो, तपाईँहरूको साथ सहयोग हौसला पनि चाहिन्छ मानव सेवा आश्रमलाई। त्यसैले म हजुरहरूलाई त्यही भन्न चाहन्छु र तपाईँहरूले मेरो गीतलाई अत्यन्तै मन पराइदिनु हुनेछ। आगामी दिनहरूमा मेरो 3वटा गीतहरू रिलिज भनौँ रिलिज भएको छैन, रेकर्ड भइसक्यो। एउटा गीत जो आज भर्खरै मात्र सपना गीत रेकर्ड भयो, रिलिज भयो जनालय न्युज टेलिभिजनबाट। भनेपछि हजुरहरूले यो गीत सुनेर पक्कै पनि तपाईँहरूले मलाई साथ दिनुहुनेछ, हौसला साथ सपोर्ट दिनुहुनेछ भन्ने मैले आशा लिएकी छु। हरेक आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार।
सबैलाई नमस्कार र आज उपस्थित हुनुभयो सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जति मैले निकाल्ने शब्द, मैले भन्ने शब्द र हाम्रो टिमले भन्ने शब्द र हाम्रो टेलिभिजनको टिम किशोर सुनवार दाई र मैले भन्ने शब्द रविना बहिनीले आफै भन्नुभएको छ। र जुन मानव सेवा आश्रम बुढानीलकण्ठमा आज गीत रिलिज हुनेकै दिन उहाँले 4 बोरा चामल सहयोग गर्दै हुनुहुन्छ। यही भन्न चाहन्छु, उहाँले जसरी सहयोग सङ्कलनको नाममा विभिन्न नाम व्यक्तिको नाम बेचेर, विभिन्न मिडियामा नाम निकालेर, विभिन्न नानाथरी कुरा गरेर भरम छरेर जुन एउटा सहयोग सङ्कलन र अन्य प्रक्रियाहरू धेरै गरेको पनि उदाहरण चाहिँ देख्न सकिन्छ भएका छन्। हामी यही भन्न चाहन्छौँ, आज धेरै पत्रकार साथीहरू उपस्थित भइदिनु भयो र आज विशेष गरेर हाम्रो गीत रिलिज भएको छ, यो गीतलाई हेरेर पक्कै पनि माया गरिदिनु होला, जुन रविना बहिनीको लागि पछिको लागि साथ हुनेछ भन्ने विश्वास लिँदै आजको यस विमोचन कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।